मात्र भएछ।
So what's up everyone, what's up everyone, what's up, सबजना सन्चै हुनुहुन्छ होला है। एन्ड आज चाहिँ मैले अर्कै छुट्टै रुटबाट भ्लग स्टार्ट गरेको छु। यो चाहिँ दचोको बाटो हो। आज चाहिँ कहाँ जानु लाग्यो अहिले पनि थाहा छैन मलाई। के अरे सामुकोसी जान्छु स्याटरडे राइट, अनि कतै जाऊँ भनेर अनि यसो मामालाई कुरा गऱ्यो। अनि तिन चारजना कतिजना हुन्छ थाहा छैन है। अब लोकेसनमा पुग्छ सामुकोसी, अनि सबैजना त्यहीँ मिटअप हुने, अनि त्यहाँबाट कता जाने प्लान हुन्छ है। प्लान त गरिसकेको छ, मलाई थाहा नभएको मात्रै हो। सो अब चाहिँ लोकेसनमा भेटेर कुरा गरौँ है। यो अलिकति ल्याङल्याङ गरेर भ्लगलाई जेपिटी बनाउनु भन्दा पनि होइन, अब एकैचोटि लोकेसनमा जाउँ अनि त्यसपछि कुरा गरौँला सबैले भेटेपछि। सो या अहिले चाहिँ म सामुकोसी आइपुग्नु लागेँ होइन। यहाँ अगाडि छ सामुकोसी। सामुकोसी त आयो है, तर कहाँनिर छन् मान्छेहरू, कहाँनिर छन् यार? ऊ त्यहाँ अगाडि रहेछ ल। फोटो हान्ने हो। सो या अहिले चाहिँ सामुकोसीबाट सबै भेटेर निस्केको। एकजना मेरो ब्रो भिडियो हेर्दो रहेछन् होइन, अनि उनी पनि जान्छु नि त एक दिन बोलाउनु भनेको थियो, अनि आज उनी पनि आउँदैछन्, सौगात ब्रो। ऊ चाहिँ चाबेल बौद्धमा गएर भेटिन्छ नि है, अलिकति राम्रो बाटोतिर गएर देखाउँ है त। सो या अहिले चाहिँ म बौद्ध आउला होइन। बौद्ध भनेको कतातिर हो, यतातिर म आउँदै आउँदिनँ खासै, केही थाहा नै छैन के। काठमाडौँ बसेको 12-13 वर्ष कति भइसक्यो, त्योभन्दा बढी भइसक्यो, तर म अहिलेसम्म बौद्धभित्र चाहिँ गएको छैन क्या। What a joke man हो क्या, जोक हाने जस्तो होइन तर it's fact के। ठिक छ, कहाँनिर थियो?
म अलि उता भाटभटेनीमा।
भाटभटेनी उता पो हो?
अँ त्यही हो, उता ठुलो बिल्डिङ देखिरहेको
अँ। सो सौगात ब्रोलाई नि भेट्यो। अब चाहिँ आफूले त लोकेसन थाहा छैन है, यसो म्यापमा हेरेको थिएँ बौद्धबाट जाने रहेछ भनेर, अनि यतिसम्म मात्रै थाहा छ, अरू त थाहा छैन। सो या अब चाहिँ बल्ल फाइनल सबजना भेट्यो होइन, अनि त्यसपछि राइड स्टार्ट भयो अप टु सानो इलाम बजार हो कि समथिङ के भनिरहेको थियो। सो हामीसँग चाहिँ दुईवटा अपाचे अनि चारवटा हो कि कतिवटा एनएस छ, अनि एउटा स्कुटर एभिएटर, एउटा मेरो 150, अनि एउटा GR7 हो कि कुन हो त्यो। म त बाइकको बारेमा केही पनि थाहा हुँदैन क्या, घुम्ने हो रमाइलो हान्ने हो होइन। सो गाइस अहिले चाहिँ हामी साखु भन्ने ठाउँमा आइपुग्यो है। बाटो अति बवाल के, भिडियो अनै गर्न मन नलाग्यो क्या मलाई, क्यामेरा अनै गर्न मन नलाग्यो क्या। साखुसम्म चाहिँ मैले अनै गरेन क्या, अति पत्तुर बाटो यार, सब धुलै धुलो केही नदेखिने है, अनि अन नै गरेन। अहिले पनि बाटो त्यस्तै हालत छ।
अब चाहिँ ड्रोनको फुटेज हेरौँ है त।
You're like poetry, the crazy whirlwinds blows dust from the corners of my mind. Been long since last touched for the first time. Thought I was crazy until I reached out and saw your hand there waiting for mine. Like the stars had all aligned. And I breathe your aura, can I leave your aura? You have me like gravity. You don't have to try it, it's just like a magnet. You have me like gravity.
So यहाँ आज चाहिँ मैले क्रस एक्स चलाउनु लाग्यो है। सौगात ब्रो चाहिँ मेरो पल्सर चलाउँछन्। कस्तो हुँदो रहेछ, कति अग्लो क्या, हेभी अग्लो रहेछ त। आया माइरा। के हो यार पावर त, बापरे कस्तो कोल्टे कोल्टे टाइपको रहेछ यार। ल अँ पट पट गरेर छ। कता हो, कता हो गाइस? बाटै उल्टो परेछ त। चिया बगान जाने भनेर हिँडेको होइन, लतातिर रहेछ यार। जसले जे भन्नुहोस् होइन, डट होस् या जे होस्, तर यो डट भनेको चाहिँ कस्तो मलाई के फिल भयो भन्दाखेरि चाहिँ मलाई डट बाइक चलाउन नआएको भनेर भन्ला नि होइन, त्यो भन्ला, तर डट भनेको चाहिँ हल्का हुन्छ नि मड्डी टाइपको रोडहरू क्या, अलिकति हिलो हिलो टाइपको हुन्छ नि, हो त्यस्तो बाटोमा चाहिँ राम्रो हुँदो रहेछ क्या। मैले चलाउन थाहा भए आफूलाई फिल भएको कुरा भनेको के अरे, जहाँ अलिकति हिलो बाटो हुन्छ नि त्यस्तोलाई चाहिँ मेनली फोकस, त्यसमा चाहिँ मजा हुँदो रहेछ क्या यो बाइक। किन भन्दाखेरि माटोमा झ्याप्प गड्छ होइन, अनि यसो गोटीहरू हुन्छ नि टायरको, त्यसले पनि च्याप्प समातेर ट्याक्क हिँड्छ क्या, नचिप्लिँदो रहेछ। यसमा त के अरे गोटी फस्ने ठाउँ नै छैन, त्यही भएर च्याट्ट फाल्दी चिप्लिँदो रहेछ क्या। सो मेन कुरा चाहिँ त्यो रहेछ। डट भन्दैमा अब हामीले जस्तो यस्तो सुक्खा माटोमा चाहिँ राम्रो हुँदो रहेछ। ल मेरो जस्ट यो मेरो पोइन्ट अफ भ्यूको है कुरा चाहिँ, अब हजुरहरूको अब के भन्नुहुन्छ? चुपचापकै कुकुर त ल, अति डर लाग्यो अति। रमाइलो त रमाइलो रहेछ होइन, तर डट भन्दैमा फालिदिँदो रहेछ यार। बरु मेरो बाइककै राम्रोसित समातेको थियो यस्तो बाटो भएर त।
I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on.
लास्टै गाह्रो भयो क्या।
ह्यान्डलिङ राम्रो रहेछ क्या हो, त्यही त एकपट्टि मात्रै जाँदो रहेछ क्या, त्यही फिल भएर।
यो ह्यान्डल अलिक बाङ्गे छ मेरो। यो ह्यान्डल अलिक बाङ्गे छ। अँ।
एउटा गोरु एउटा
Through the wastelands, through the highways, and on and on we'll
उसलाई त।
कुन हो तर पुरै डाँडै डाँडो छ यार। ए भोटे चौर, हामी सायद यहीँ आउने भनेको थियो क्या हो। भोटे चौर हो गाइज, भोटे चौर। भोटे चौर चिया बगान यतैतिर कता छ, भोटे चौरबाट अलिकति उता जानुपर्छ चिया बगान।
I don't want no rest. Echoing
आज जहाँसम्म लाग्छ भ्लग चाहिँ राम्रो बनेको जस्तो लागेन यार। बोल नि के बोलेको छु के बोलेको छु है। उकाली जाँदा हे भेटेँ मैले एउटी सुन्दरीलाई। आफूलाई गीत आउने भनेको यस्तै टुप्पो टुप्पो मात्रै हो, अरू आउँदैन। यो बजार चाहिँ अति राम्रो देखिँदो रहेछ अलिकति माथिबाट के। अहिले रोकेको थियो नि त हो त्यहाँनिर। अति रोक्दै आएको छ यार, जब एक डेढ घन्टाको बाटोलाई 3-4 घन्टा भइसक्यो हिँडेको है। तनाव छ। श्री सरस्वती उच्च माध्यमिक विद्यालय रे, सही हो सही हो। भोटे चौर सिन्धुपाल्चोक आइपुग्यो गाइज हामी।
And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands.
अति बवाल देखाएको छ तर हुस्सु जस्तो भइरहेछ क्या सबै।
And we'll grow in number, fueled by them to see the horizon.
Finally आयो हामी चाहिँ। कहाँ आयो र? सो गाइज लोकेसन चाहिँ यही भइहाल्यो। हामी जानुपर्ने उयो चिया बगानमा हो है, जान नदिँदो रहेछ। अनि पुरा होइन ब्यानर स्यानर बनाएर टक्क ल्याएको, कामै भएन नि।
रङ साइडबाट आउनु भएको त?
अलि अफर राख्ने यार भोलिलाई
यहाँको अल्मुनियम वेल्डिङै भन्छ रहेछ कि।
हो।
यहाँनिर कि बसै देखाएँ मैले।
टक्क सुन्नेर आएर फेरि।
मान्छेलाई क्र्याक यति मात्र भएछ। धन्न सबैभन्दा ठुलो कुरा मान्छे नै त हो होइन, सबैको हुन्छ नि त यस्तो अब एक्सिडेन्टहरू भनेको त मेन कुरो मान्छे नै हो होइन। अब अन्त कहीँ केही भएको छैन नि दाइ है, यहीँ मात्र। हजुर ल।
पछाडि थिएँ म, पछाडि थिएँ म।
हजुर। ए
त्यो नम्बर सम्बर यो गाडीको टिप्नु, बिल बुक लाइसेन्स त लिनु पऱ्यो नि।
के भयो
धेरै घाइते भयो जस्तो यो त।
के भयो?
मान्छे चोट लाग्यो भने
मेरो यो खुट्टा
त्यो जुत्ता सुत्ता त्यस्तो भएछ। अनि
कस्तो आँखा अगाडि नै भइरहेको, आँखै अगाडि झ्याप्पै।
मैले फोन राखिदिएँ कि अघि नै फोन राख्नु आएको थिएँ।
कस्तो स्कुटरले झ्याप्प गाडीले अगाडि ट्याक्क हानिदिइराख्यो।
के अरे गाडी यतापट्टि पेट्रोल पम्पतिर जाँदो रहेछ होइन, अनि स्कुटर चाहिँ रङ साइडबाट आइरहेको रहेछ क्या, अनि झ्याप्पा हानेर कचा आधा त पुरै भित्रै छिरिसक्यो क्या। धन्न मान्छेले केही भएन, हल्का खुट्टामा मात्रै उ भएर रहेछ होइन, हल्का सुन्निया छ, खासै त्यो ठुलो बिग प्रब्लम चाहिँ भएन होइन। त्यही हो, मान्छेले केही भएन। सो आजको भ्लग चाहिँ म यहीँ इन्ड गरिदिन्छु है। हामी चाहिँ अहिले बौद्ध आइपुग्नुलाई, होप सबैजनाले इन्जोय गर्नुभयो होला है। कहिलेकाहीँ हुन्छ त्यो एक्सिडेन्ट भयो भन्दैमा उ हुने होइन, कहिलेकाहीँ हुन्छ यस्तो हिँड्ने मान्छे लड्दैन होइन गाइस। सो त्यसैले जो भए पनि अब कुल के आनन्द, एक्सिडेन्ट भइहाल्छ नि, यसो हिँडेपछि एक्सिडेन्ट नहुने कुरै भएन होइन। सो जे भए पनि त्यो एक्सिडेन्ट हुन त भए पनि पछि चाहिँ अब राइड सेफ गरौँ है। सो त्यही हो, आजको भ्लग यहीँ इन्ड गरिदिन्छु। होप इन्जोय गर्नुभयो होला है। सबैजनाले आफ्नो केयर गर्नुहोस्। अर्को नयाँ भिडियोमा अलिक राम्रो भिडियोमा भेटौँला है। त्यतिन्जेलको लागि love you all, take care, bye.